हाई,
ल
आज चाहिँ हामी यसो गन्थन मन्थन गर्न आएको होइन?
अब गन्थन के गन्थन गरौँ भाइ?
त्यही भन्नु पनि भइहाल्यो गफ गर्न लागेको भनेर भन्ने हो, के गन्थन मन्थन हुन्छ र?
अब गफ गर्ने, गन्थन गर्ने, यही त हो।
हो नि बा,
त्यो के बोकेर हिँडेको त्यो?
खै त बच्चा हो कि के हो नि, फुलसुल लिएर हिँड्यो खै गएको त।
अब एउटा कुरा गरौँ है त,
के कुरा ल हुन्छ बुवा?
अब घमण्डका कुरा गरौँ है त।
घमण्डका हुन्छ हुन्छ हुन्छ।
है, घमण्ड गरेपछि धोका पाइन्छ भन्ने एउटा कथा
चर्को बोल्नु ल।
भन्नु न बा, ठिक यति भन्नुहोस्।
छ। बहुत घमण्ड थिए को? विश्वजित राजा। अति घमण्ड थिए क्या। हुन नि बलिया पनि थिए,
अलि बिस्तारै बोल्नु न, भन्नु।
के हुन?
बलिया पनि थिए, तर पुरुषार्थी पनि थिए। उनले के भने कसरी म चक्रवर्ती राजा हुन्छु भन्ने उनी सोचमा गए। उनका गुरुले बताउँछन् के भने युद्ध गरेर सबै राज्य जितेपछि सबै राज्य जित्न सक्छौ तिमीले, तिमीसित पावर छ, कुनै तपोबलको शक्ति होइन त्यो, आफै पुरुषार्थी र आफ्नै ज्ञान बुद्धिले उनले विश्व जित्छु भनेर लडाइँ सुरु गरेका थिए। जित्दै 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 गए, विश्व जिते। उनले आँटेको कुरो पुग्यो।
हो नि बा,
अनि त्यहाँबाट माथि के भयो त तिनलाई भने मेन जित्न नसकेका कसले स्वर्गको ब्रह्मा ऋषि कहाँ भएको कामधेनु गाई जित्न सकेन।
हावाले हो।
कुरा क्या, त्यो कामधेनु गाईले त घरमा जसले गाई पालेको छ नि त्यसका त त्यसै बोलेदेखि सम्पत्ति आउने, अन्नको भण्डार भरिने। त्यो गाई रहेछ एक ठाउँमा, त्यो ल्याउन त्यसलाई कसरी, त्यसलाई त्यो किन त्यति धनी हुँदै गयो? मै धनी हुँ, मै राजा हुँ, मै सरहको धनी, त्यो फलानु भयो भने त्यो गाई चाहिँ अब मैले ल्याउँछु भनेर अब त्यो गाई तान्न थाल्यो। गाई लिन जाँदाखेरि त गाई ल्याएपछि त त्यसलाई त कामै लाग्यो, किन यस्तो भयो भनेर दङ पऱ्यो। अन्य भएन, त्यो त ब्रह्मा ऋषिले वरदान दिनुपर्छ, बल्ल हुन्छ। ब्रह्मा ऋषि थिम छ यसको शक्ति, त्यहाँ गएर तानेर ल्याउनुपर्छ, अर्को गाई ल्याउनुपर्छ भनेर भने ब्रह्मा ऋषिबाट जान्छु म गाई दिन भनेर ब्रह्मा ऋषिबाट गएको थियो। सक्दै सकेन, सक्दै सकेन। अनि ब्रह्मा ऋषिले आफैले भने तिमीले यसरी सक्दैनौ। नारदले भने तिमी आफै यसरी सक्दैनौ, खुब ठुलो तपस्या गर्नुपर्छ र बल्ल यो गाई चाहिँ हरण गर्न सक्छौ भनेर नारदले भनेपछि हो त्यसो भएदेखि म अब तपस्या गर्छु भन्नपट्टि गएँ। तपस्या बस्दा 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 बसिसकेपछि उनको घमण्ड धेरै नष्ट हुँदै गयो। आज्ञा सब त्यागेर गएका छन् नि त घरमा। छोराछोरीलाई रेखदेख गर्ने, श्रीमतीलाई रेखदेख गर्ने, दरबारको रेखदेख गर्ने, एउटा आफ्नो काम गर्ने मान्छेलाई त्यसैको भरा छोडेर उनी तपस्या बस्न गएको थिए। बस्दा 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 हजारौँ वर्ष तपस्या गरिसकेका थिए। अनि त्यहाँबाट पछि गायत्री ब्रह्मा पत्नी आएर वरदान दिइन्।
किन
गायत्रीको मूल मन्त्र दिइन् उनले, तिमी तपस्याबाट पूर्ण भयौ, अब तिमीले ल के वरदान माग्छौ माग भने भन्दाखेरि उनको माथि अझ घमण्डी बसेको बानी कहाँ छुट्छ र? उनले भने ठिक छ, मलाई शक्ति देऊ गायत्री माता, तर म ब्रह्मा ऋषि हुन चाहन्छु भनेर भन्दाखेरि त्यो ब्रह्माजीसित मात्रै पाइन्छ, हामीसँग पाइन्न भनेर ब्रह्मा ऋषिकी पत्नी गायत्रीले त्यो कुरा गरिदिएपछि उनी अलग भए। अनि अब ब्रह्मा ऋषि हुनलाई फेरि तपस्या गर्न पर्यो। त्यहाँबाट पछि गर्दै गर्दै गएको थिएँ। अनि के भयो भने जब त्यति गायत्री वेद विद्या भएपछि उनी यसरी बसिरहनु नि परेन क्या, बेला बेलामा तप गर्ने, आउने, आफ्नो जे गर्नुपर्ने गर्ने, बेला बेला तप गर्ने, अनि आफूलाई फुर्सदमा जान पाउने ठाउँ जाने, त्यस्तो किसिमको पद पाएका थिए। अनि त्यही बेला उनका काम गर्ने जुन थियो घरमा चाकरी गर्ने ऊ आइपुग्यो। अब त ऋषिको एउटा शक्ति त प्रकट भयो।
अब मलाई पनि केही वरदान दिनुहुन्छ कि मेरा राजाले, अब म यहाँ सकिनँ भन्न आए अरे। माफी माग्न आएपछि गुरु सरकार म त अब सकिनँ घर सम्हाल्न, म अब वृद्ध भइसकेँ, मलाई अब छुट्टी दिनुहोस् भनेर। ओहो त आइस अहिले छुट्टी माग्न मसित आइस, ठिक छ, तैँले के माग्छस् माग, आजसम्म त दुःख गरिस्, मेरो परिवार पालिदिस्, जस्तो तस्तो सिकार सिकार खेलेर ल्याएर भए पनि प्राण बचाइदिस्, के माग्छस् भन्दा मलाई स्वर्ग जानु पर्छ। स्वर्ग जा भनेर पानी फुकेर फालिदिए थिए गायत्रीको विद्याले गयो स्वर्ग। स्वर्ग गएको थियो, इन्द्रलोक पुगेको थियो। इन्द्रलोकमा हलचल मचियो, ल को आयो यस्तो मनुष्य जिउँदै उहाँबाट, मरेर पो आउने ठाउँ हो यो त, जिउँदो त आउन पाइँदैन भनेर सबले घेरेर त्यसलाई खसालिदिए तल।
पाइँदैन। अँ।
अनि उसले के हो भने, ओहो सरकार मलाई त तल खसालिदिए, म त बस्न दिएनन् भन्दै रुँदै कराउँदै आउँदै थियो। त्यहाँबाट त्यसै तिनले विश्वजितले के गरे, अर्को मन्त्र छोडिदिए, स्वाट्टै छोडिदिएको थियो, अर्को स्वर्ग बनाए। अहिलेसम्म दुईवटा स्वर्ग छ, एउटा इन्द्रलोक छ, एउटा चित्रसेन स्वर्ग भन्ने छ।
हो। उम्,
कहीँ भागवत हेर्नु त त्यो स्वर्ग छ क्या, त्यो चित्रसेन नाम थियो त्यसको, त्यो ब्यादाको, त्यसलाई चित्रसेन स्वर्ग बनाएर राखे बिचैमा।
उम्। उम्, अँ, उम्, उम्,
त्यो गायत्रीको वेद विद्याको बल, तपस्या केही समय बसेको थिए नि त, त्यसले विद्या।
उम्,
अनि त्यो चित्रसेनको त्यहाँको राजा भएर त्यो शिकारी बस्यो, ऊ तलै बस्यो तपस्यामा। अनि तपस्या फेरि ब्रह्माजीको तपस्या गर्दै थिए। अनि त्यहाँपछि माथि ब्रह्मलोकमा फेरि बैठक बस्यो देवताहरूको।
उम्,
को छ त पृथ्वीमा तपस्या गर्ने सबभन्दा बलवान, तप बल पाएका तपस्वी को छ भन्दाखेरि विश्वजित राजा छन् भनेर भने।
उम्।
अनि ब्रह्मा ऋषिहरूले के भने ल विश्वजितलाई बोलाउनु पर्यो यहाँ, त्यसलाई केही न केही पद त दिनु पर्यो।
पर्यो।
अब ब्रह्माजी त प्रकट हुँदैनन् छुट्टीमाथि, विश्वजितलाई बोलाउने, विश्वजितलाई केही न केही वरदान दिनु पर्यो भनेर ब्रह्मा ऋषिले नारदलाई पठाए।
हुँदैनन्।
नारद आएर के भने, ल विश्वजित सरकार तपाईँ इन्द्रलोक जानु पर्यो अहिले, र ब्रह्मा ऋषिले बोलाउनु भएको छ, त्यहाँ हाम्रो बैठक छ, तपाईँ जानु पर्यो भनेपछि ओहो म देवताहरूको स्थानमा जान पाएँ, अब जिउँदो जान पाइँदैन भन्थे त्यहाँ, म त जान पाउनु है भनेर गए जिउँदै। उहाँ पुगेपछि सारा सभा बसेको थियो ऋषिमुनिहरू। बस्दाखेरि अनि त्यहाँबाट के भने भने त्यहाँ एउटा कुरा आयो, अब देवताहरूको जालमा पर्यो अब विश्वजित घमण्डी।
घमण्डी।
घमण्डी त घमण्डी हो नि
हो नि, हो।
अब ब्रह्मै आएर मलाई के वरदान दिनुपर्छ, न हुँदैन भन्नेलाई के गर्ने त, घमण्डी क्या।
हो।
अनि त्यहाँपछि विश्वजित जालमा पर्यो। अब के कुरा निकाले त्यहाँ भने तपस्या बस्नमा सबभन्दा बलवान को हो भन्दाखेरि विश्वजित राजा भनेर भनेको होइन। अब तपस्या बस्नु त के अरे सत्य बोल्नेमा को छ पृथ्वीमा? हरिचन्द्र भन्ने कुरा आयो त्यहाँ, हो कि होइन? भगवानको भक्तमा को छ? सुदामा
सुदामा
भन्नेमा कुरा आयो होइन। अनि विश्वजितको मना कुरा आफै खेलिहाल्यो, घमण्डी त हो, घमण्डीको मना कुरा खेल्छ अरे कि चाँडै नै, त्यसले दुःख पाउनु परेको छ नि त।
घमण्ड खेल्छ हो। अँ,
अनि कुरा खेलिहाल्यो, कुरा खेल्दाखेरि ओहो पृथ्वीमा सत्य गर्ने, सत्य बोलेर मानिसलाई पुग्छ कहिले? अब ओहो नढाँटिकन कसलाई हुन्छ त? मनुष्य जीवनमा ढाँट्नै पर्छ। पैसा छ माग्न आयो, छैन त भन्नै पर्यो, छ भनेपछि दिनु पर्यो, हो क्या?
तर
ढाँट्नु पर्यो कि परेन? अब हरेक कुरामा मान्छेले नढाँटिकन पार लाग्दैन। यो मानिस जीवन हो, हाम्रो जीवनको तर त्यही हो भने त्यो मान्छे नढाँटिकन कसरी जीवित भयो? यो कुरो हुन सक्दैन भनेर विश्वजितको मनमा आयो, त्यो कुरो निकालिहाल्यो।
निकाल्यो।
घमण्डको कुरा छिटो आउँछ अरे क्या, त्यो फ्याट्ट बोलिहाल्यो। अनि त्यहाँबाट होइन हो हरिचन्द्र सत्यवादी हो, ऊ झुटो कहिल्यै बोल्दैन भन्ने सबैको छलफल त्यहीमा थियो, त्यही प्रस्ताव पास भयो। अनि विश्वजितले मुन्टा होला हुन्न म मान्दिनँ भन्यो घमण्डीको राजा। अनि त्यहाँपछि त अब सबैले हुन्छ भनेर प्रस्ताव पास गरेर तपाईँले हुन्न भनेर हुन्छ, कसरी हुन्न? त्यसो भएदेखि गएर तिम्रो सत्य डगाउन सक्छ भनेर भनिदियो अर्कोले। अनि त्यहाँबाट विश्वजितले के भन्यो, म डगाउँछु, सकेनौ भने मेरो आजसम्म गरेको तपस्या जम्मै त्यसै ला। अब घमण्डले गर्दा फेरि बर्बाद चट्ट। अनि ल, अनि त्यहाँपछि आए पृथ्वीमा आयो विश्व, ल जाऊ त्यसको सत्यता डगाऊ, कसरी हुन्छ झुट बोल्ने पार भनेर आए। आएर अनि हरिचन्द्र कहाँ आएर, हरिचन्द्रको फेरि एउटा के भएको थियो भने छोरा भएको थिएन। छोराको उसलाई साह्रै चिन्ता थियो। संसारमा छोरो नभई पनि नहुने, किनभने मैले जति ऋण लाएँ नि, अर्काको कर्जा खाएँ नि, अर्काको सेवा पाएँ नि, यो चाहिँ मैले तिर्न कहिले पनि सक्दिनँ। नसकेका कुराले गर्दाखेरि त्यो भार छोरालाई सम्पुवाइदिनु हो, नमराले भोग्नुपर्छ त्यो पाप। अब उसले सकेन नि, उसले भोग्नुपर्छ त्यो पाप, होइन?
हो।
अब उसले नसकेको कुरो उसका छोराले भोग्ने, त्यो जिम्मा दिएरै जान्छ। त्यही भएर छोरो अनिवार्य चाहिन्छ।
छोरो चाहिन्छ भन्ने कारण। अनि त्यो जेठो छोरो, कान्छो छोरो, माइलो छोरा उनीहरूको
त्यो केही पनि हुन्न, जति छोरा भयो नि भयो, छोरा त भाग लाग्यो, चाहे जेसुकै होस् होइन, छोरो चाहियो, एउटा
भाग लाग्यो।
चाहियो अँ।
भयो नि चाहियो, चारवटा भयो नि चाहियो, दुईवटा भयो नि चाहियो, छोरा चाहियो। त्यही भएर छोरा नभए त छुट्ने छैन पितृ ऋण ताबरू भन्छ क्या कथामा, पितृ ऋण छुट्दैन कि छोरो अनिवार्य चाहिन्छ
उम्,
भनेर छोरा पाउने कोसिस थिए। छोरा मिलाई शुभनग्न थापे त्यो धर्मात्मा बहुतै दयालु दिलका ती सत्यवादी थिए, देउतालाई पनि कठोर व्रतले आश्चर्य पारिदिए। तर सत्य बोल्थे उनी, कठोर थिए उनी।
उम्,
अनि त्यहाँ यसै किसिमले तपस्या गरेर बसे। वरुणको तपस्या गरेका थिए। वरुण रूप धारण गरेर त्यही विश्वजित गयो तपस्या गर्ने ठाउँमा।
उम्, उम्,
गएर हे हरिचन्द्र के वरदान माग्छौ माग भन्दाखेरि मलाई छोरो चाहियो, छोरो त दिन्छु, त्यही पुत्र यज्ञको बलि गरी दिन्छौ भने मात्र त तिमीले त्यही छोरो ठुलो भएपछि त्यही छोरो काटेर बलि दिन्छौ भने म तिमीलाई छोरो दिन्छु भनिदिएँ। वरुण रूप गरेर गयो त्यही विश्वजितले
उम्, अँ, विश्वजितले अँ।
छोरो। अनि हरिचन्द्रले सोचे मुखसम्म हेर्न पाए पनि त्यो खड्ग टर्ला नि भनेर आँटेर वरदानमा आए, छोरा पाए। छोरा मिलायो शुक्ल नग्न समेत थापे, त्यो पुत्र कन रोहित नाम राखे, हँसै थियो निरुपमा सुतलाई पाई, त्यो मास पूर्ण भइगयो खबरै नपाई। अब बच्चा त जन्मिहाल्यो।
उम्,
अनि पछि विश्वजित वरुण रूप लिएर गएको थिए, त्यहाँ फेरि गयो विश्वजित, फेरि वरुणै रूप लिएर गए। गएर ल अब कबल भयो, त्यो छोरो मलाई नै काटेर बलिदियो।
उम्,
अनि त्यहाँ के भने फेरि टार्नलाई सबै मान्छे बुद्धिजीवीसित सोधे कसरी टारौँ भनेर सोद्धाखेरि अरू अरू पण्डितहरूले के भने अब आयो भने यसो भन्नु, दाँतै नउम्रिदिनु छैन बलि भनेर भन्ने शास्त्रहरूमा यो कुरा सुनेर हो कि होइन?
दाँत नमुरिकन।
दाँत नउम्री पहिला न्वारन नगरी कसरी बलि दिने, घरमै चले छैन भनेर न्वारनको लागि राखे।
चले। अँ,
अनि न्वारन भइसकेपछि फेरि दाँतै नउम्रिदिनु छैन बलि भनेर फेरि दाँत उम्रेपछि बलि दिनु भनेर टारे।
उम्,
अनि एवं रीतिले गर्दै गएका थिए। अनि पछि गएर छोराको के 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 अरू धेरै कुरा छन्, त्यसले टार्दै टार्दै गएपछि अनि छोराको व्रतबन्ध आयो नि। त्यसो गरेपछि त्यो छोरो घरमैसित अब व्रतबन्ध हुने भयो। व्रतबन्ध भएपछि सुन अब त्यसले त थाहा पायो अब मलाई बलि दिन्छन् बाले भनेर भाग्यो, जङ्गल गयो।
उम्,
अनि वरुणजी आयो, खोइ छोरो भन्दा छैन, व्रतबन्ध गर्ने भनेको भाग्यो।
उम्,
त्यसो भए तिमीलाई म श्राप दिन्छु भनेर श्राप दियो। फेरि विश्वजितले र जलघर भएर बस्नु भनेर सुनिएर बसे बिचरा।
उम्, उम्,
अनि छोराले थाहा पायो जङ्गलमा हाम्रो बाबु यसै सुनिएर बसेका छन् अरे, वरुणको श्रापलाई म त जान्छु भनेर आएपछि इन्द्रले गएर रोके अरे बिचरा, खड्ग टर्छ अरे भन्ने त्यही जसरी भए पनि इन्द्र आएर त्यहाँपछि नजाऊ बाबु, अहिले तिमीलाई बलि दिन्छन्, अलिक पछि मैले जाऊ भनेपछि जाउँला, यो खड्ग टर्छ भनेर इन्द्रले छेकिदिए अरे।
उम्, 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 उम्,
त्यो रोहितलाई इन्द्रले छेके। अनि त्यहाँबाट पछाडि के शर्त राखे भने सारा समाज जुटेर वरुणलाई पनि के भने भने पुत्र आफ्नै पुत्र नभए पनि बाहिरको कसैको छोरो ल्याए हुन्छ, छोरो बनाए हुन्छ, धर्मपुत्र बनाए हुन्छ भनेपछि अब त्यसो भएदेखि अब खोज्न जानु पऱ्यो भनेर खोज्दै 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 गएको थिएँ।
उम्,
अनि पाएनन्। अनि पछाडि पैसाले भयो भने किनेर पाइन्छ कि भनेर बुझ्दै गएका थिए। एउटा ब्राह्मणका घर दुखी रहेछन्, दरिद्री रहेछन्, पैसा नभएर दुःख पाएर बसेका घरमा तिनवटा तिनवटा छोरा थिए घरमा।
उम्,
त्यो भनेको छ कोही एक देशमा ब्राह्मण थिए दुखी दरिद्री अति, तिनका तिन छोरा घरमा थिए आफू दुई दम्पति।
उम्,
सल्लाह गरी ज्येष्ठ बाबुतिर भो कान्छो आमातिर बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर। त्यो माइलो यता न उताको न कर्ममा काम लाग्छ न तर्पण पिण्डमा काम लाग्छ न पूजाहरूमा
किन माइलो छोरो त्यस्तो हुन्छ र
कान्छु नि बुवा, काम लाग्छ।
कान्छो काम लाग्छ।
माइलोले किन बुवा त्यस्तो?
माइलोलाई किन त्यस्तो यसलाई नि
खोइ किन किन बिचाउने त
जेठो काम लाग्यो फेरि
जेठो काम लाग्छ, फेरि जेठो नभए कान्छोले गर्छ, माइलाले गर्छ हुन्न भने
माइलोले गरेर हुन्न होइन। अब क्रिया गर्नु पऱ्यो भने जेठो र कान्छोमा एउटाले
क्रिया सँगै बस्छन्, पकाउने पकाएर खाने नि माइलाले हो भाँडा मान्ने, कान्छो र जेठाले क्रियामा काम
सँगै बस्ने अरू माइ।
ए त्यस्तो नि हुन्छ।
लाग्छ,
अब एक्लो छोरो भने आफै पकाउने खानु पऱ्यो।
आफै पकाएर खाने। अनि त्यो गरेर गर्छन्। अनि त्यहाँदेखि चाहिँ माइलो अनुमानी हो कि यता न यताको, त्यसो भएपछि यही माइलो बेचिदियो भनेर माइलालाई बेचिदिए। ल्याए, ल्याइसकेपछि अब ल खम्बामा बाँधे, काट्न तयार भए, पैसा पायो ब्राह्मणले, पैसा पायो बेचिदियो,
खुसी भयो ब्राह्मण त।
ऊ खुसी भयो, आफ्नो छोरो बेचेर माइलो काटिदियो। अनि त्यो माइलो छोरो रोयो, विपत्ता चित्त खम्बामा बाँधे मलाई काट्नु नला। र पछि बल्ल बरुले अब हत्ती हुन त दिनु भएन भनेर लास्टमा गएर भयो म माने, यो चाहिँ म त्यसै स्वीकारेर लिएर जान्छु भनेर कान फुकिदिएँ, मन्त्र सुनाएँ, लिएर हिँडेँ विश्वजितले।
दिनु भएन। हिँडे।
अनि त्यहाँपछि लिएर हिँडेँ, उसले लिएर गएपछि खड्को टर्यो, अनि बल्ल जङ्गलको रोहित आयो।
आयो।
आयो त्यसो वर्तमानमा धुमधामसित गरेँ, यताउता गरेँ, आखिर यहाँ गएर त्यहाँबाट त्यो छोरो चाहिँ सर्पले डसेर मऱ्यो।
मऱ्यो। त्यो जल त्यसको हरिचन्द्रको छोरो
हरिचन्द्रको छोरो।
अब त्यो बाउलाई त आमालाई त पर्यो नि पिरालो। अब म यही छोरासित सती हाल्छु भनेर चितामा हालेको थियो छोरो।
मऱ्यो।
अन्त अब हरिचन्द्रलाई जल्न दिन त भएन, समस्या त आयो नि।
भएन।
अब भ भ भ भ म यो जति यहाँ जे गर्ने गरेको तिम्रो छोरो पनि बिउतिन्छ भनेर विश्वजितले त्यो छोरो पनि बिउताइदियो। बिउताइदिएर ल म अब हारेँ, अब त हरिचन्द्रलाई मारिहाल्न त भएन के अरे, पाप लाग्छ, ठुलो
भएन, पाप लाग्छ फेरि सराप।
ब्राह्मण हत्याको पाप लाग्छ नि।
पाप लाग्छ, सराप लाग्छ भ भनेपछि हरिचन्द्र जस्ताको तस्ता भयो, छोरा जस्ताको तस्तै भयो, दरबार जस्ताको तस्तो भयो, सबै कुरा परिवर्तन भयो। विश्वजितको घमण्ड त्यहाँनिर तोडियो र विश्वजित फेरि सारा शक्ति हरिचन्द्रले लगे।
आफ्नो
घमण्डले गर्दा कति वर्ष तपस्या गरेको घमण्ड त गायत्री विद्या पनि गयो।
घमण्डले।
गइसकेपछि अन्त घमण्डले गर्दा फेरि गएर ऊ कति वर्ष तपस्या गर्न गयो फेरि, अनि ती बालबच्चा परिवार पनि गए उसका। अनि मान्छे सबै लिन्छु, इन्द्रलोकै लिन्छु भने मान्छे आखिर जङ्गलको ऋषि भएर जोगी भएर बस्नु पऱ्यो कि परेन?
पऱ्यो नि।
पर्यो।
घमण्डले गर्दाखेरि, लोभले गर्दाखेरि, लाभले बिलाप घमण्ड त्यत्रो म जस्तो कोही छैन भन्ने मान्छेको त्यो हालत हुन्छ।
लोभले लाभ, लाभले विलाप।
र बोल्न नजान्ने, प्र्याक्क बोलिहाल्यो भने त्यो कुरा गर्नुपर्छ नि त्यो। अनि गएर जङ्गलमै बसे, तपस्या तपस्या बस्दा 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 त्यो सत्यलोक गुज्रियो। त्रेता लोकमा विष्णु भगवान्को राम अवतार भएको थियो, रामचन्द्र भगवान् गएर बल्ल वरदान दिए। त्यहाँबाट के नाम के के भनिदियो भने त्यहाँबाट वरदान दिएर अबदेखि तिमी विश्वामित्र, त्यही विश्वजित विश्वामित्र भएको ऋषि।
विश्वामित्र।
अघि घमण्ड पनि तोडियो, सबै गयो। अब ऋषि भए, सन्त भए, शान्त स्वभावका भए, सारा घमण्ड त्यहाँबाट तिनको चकनाचुर भयो। एकचोटि घमण्ड त चकनाचुर भयो, दुःख नि पाए, हो कि होइन?
पाए।
त्यस्तै घमण्ड अर्जुनले पनि गरेका छन्, म जस्तो पुरुषार्थी कोही छैन भनेका छन्, ढुरुक्कै भयो हनुमानको पाउ पर्नु परेको छ, हो कि होइन? घमण्ड त गयो नि। भीमसेनको घमण्ड थियो, होइन? एउटा मैले मर्यामा लागेको बाँदरको पुच्छार उचाल्न सकेन, त्यत्रो 10,000 हात्तीको बल भएको मान्छे घमण्ड तोडिन्छ तोडिन्न? मान्छेले घमण्ड गर्नुहुन्न, घमण्डले दुःख पनि पाइन्छ। रावण घमण्डी होइन, ऊ गयो।
त्यो
कंस घमण्डी, ऊ गयो। यही भएर म यस्तो गर्छु, उस्तो गर्छु, हे गर्छु, त्यहाँ यो मनका कल्पना यो सोचेर पनि काम छैन।
हिरण्यकश्यप।
गर्दै जानु, बिस्तारै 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 नातिकन गर्दै जानु, होइन, कुरो नगर्नु। अनि गर्दै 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 जाँदाखेरि एकचोटि सफल अवश्य हुन्छ। त्यो भगवान्को then हो। पहिल्यैदेखि भगवान्हरूलाई पनि यी कहानीहरू यस्तै पढ्दै आएका पनि हुन् र अहिले पनि पढ्छ, तिनै लहरो भन्छ क्या, अरू केही होइन। त्यही भएर भनेको छ, बोल्न पऱ्यो भने कसै त बोल्न पऱ्यो भने भ्याट्ट नबोल्नु, यस्तो 2 मिनट रोकिनु, ओहो भन्नु, ऊ त्यहाँबाट मान्छे आइरहेको छ, यस्तो रोकिनु, अनि पछि नमस्कार गर्नु, अनि यसो रोकिनु, ओहो हजुर कताबाट आउनुभयो भन्नु, फेरि त्यही उसमा पनि रोकिनुपर्छ। अनि के छ समाचार, सन्चो बिसन्चो कस्तो छ अनि सोध्नु, अनि रोकिएर बस्नु, उसले बोल्छ भने बोल्न दिनु, होइन, आफू हडबडिएर बिचरा बोल्दै नबोल्नु। बोल्नु पऱ्यो भने रोकिनु, आधा घन्टा एक घन्टा सुधै कुरो मन मनमा सुधारेर ल्याउने हो। आफैले ठ्याक्क बोलिहाल्दाखेरि के हुन्छ, आफैले दुःख पाइन्छ।
दुःख पाइन्छ।
अनि उसले मान्छे चिन्छ, ऊ चुप लाएर बस्छ, यो मरे यस्तो रहेछ भन्छ मन मनले। अनि बेला बेलामा भाजो हाल्छ, यो यस्तै हो के अरे, ऊ यो कुरो चाहिँ चिप्लो घसेर ट्याक्क लाएर यो मान्छे यस्तो हो, यो मान्छे यसो गर्छ, यो मान्छेसित यसरी बोल्नुपर्छ भन्ने बाठा मान्छेहरूले त्यसको बोलीबाटै मैले थाहा पाउँछु, यो मान्छे बडा बाठो छ है, यसले चिप्लो घस्यो है, यो चिप्लो घस्नेको पेटमा के छ के छैन,
ल लागौँ होला नानी, अब जाउँ होला।
काउली पारो भन्छ नि।
काउलो पारो भन्छ नि, बोल्ने काउलो पार्ने। अब तँ जाने छैन, अनि भ्राङ भ्रुङ भ्राङ भ्रुङ गर्छ, बडा बडा गरेर खाल्टा पचारिदिन्छ भोलि गएर।
त्यो म त जान्दिनँ त्यस्तो गर्नु, म सिधै सिधा हो म त, म सिधै हो म त।
त्यो होइन क्या, मानिस हो, मानिस एकदम ऊ हुनुपर्छ क्या, लिसो जस्तो, त्यस्तो अलि स्वभाव त्यो हुनुपर्छ। शरीर छ, काम पाएँ कमाएँ भनेर मात्रै पनि हुन्न, त्यो भोलि गएर नष्ट हुनुपर्छ, त्यो त नष्ट हुन्छ, ग्यारेन्टी छैन।
हो नि भए त्यो केही कुराको ग्यारेन्टी त हुँदैन।
त्यसबाट आफूले त्यसलाई जोगाउने बचाउने कुन चाहिँ हरेक तरिका माध्यम छन् त्यसलाई जोगाउनलाई होइन, हरेक कुराहरू सोच्नुपर्छ र भनाइ खान नि पर्छ, सहन नि पर्छ, त्यो सबै कुरा हुनुपर्छ मान्छेमा गुण।
अब बाई भनिदिउँ है बुवा।
यो भगवान्ले दिने, भाग्यले दिने, सबै कुरा दिने भनेको आफूले राम्रो गरे भाग्यले दिने हो, आफूले बुद्धि पुर्याए भाग्यले दिने हो, बुद्धि पुर्याइएन भने भाग्य पनि गए,
हो।
सबै गए।
यो सबै गए। यो त्यही भएर भनेको छ, कर्म नै बलवान भनेको त्यही हो कि आफूले के कर्म गरिएको छ भने त्यही कर्म नै भगवान् त्यही हो।
कर्म यो गीत छ नि बुवा, कर्म कर्म तिमी कर्म गर
दिने कर्मको फल हो क्या यो जम्मै कुरा कर्मको फल।
नगर फलको छैन अधिकार।
जस्तो कर्म गर्यो भीष्म पितामहले कर्म के गरे त, उनी त भयङ्कर के अरे इच्छा मरण थियो नि त।
अब बाई भन्नुपर्छ बुवा हामीले। ए बाई भनौँ ल।
ल
ल श्रीमन्नारायण, ल
बाई सबैजनालाई, श्रीमान नारायणम।
यो भीष्म पितामहका।
नारायणम।